अब तपाईहरुले आफ्नै मोबाइलबाट एआई को माध्यम प्रयोग गरी च्याटजिपिटी र एआई को माध्यम प्रयोग गरेर तपाईहरुले गीत बनाउन सक्नुहुनेछ। त्यो पनि आफ्नै स्वरमा पनि गीतहरू बनाउन सक्नुहुनेछ। आफ्नै स्वरमा चाहिँ कसरी बनाउने त्यो पनि तपाईहरुलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ विषयवस्तुका साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक र एक कमेन्ट गर्न नछुटाउनुहोला। तपाईहरुलाई नयाँ जानकारी आफैले पनि गीत बनाउन सक्नुहुनेछ। एआई बाट तपाईहरुले गीत बनाइकन आफ्नै स्वरमा चाहिँ रेकर्ड गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने त्यो तपाईहरुलाई मैले यस भिडियोमा बताउने छु, हेर्नुहोला है त। गीत बनाउनको लागि चाहिँ सबैभन्दा पहिला तपाईहरुले च्याटजिपिटी ओपन गर्नुपर्ने हुन्छ। च्याटजिपिटी ओपन गर्नुहोला। जस्तो मैले यहाँनिर चिसो बतास सरी तिम्रो माया बिस्तारै सर्दै आयो भनेर लेखेको थिएँ हैन। अनि तिम्रो यादले मनको ढुकढुकीलाई कुटु कुटु खायो, हेर्ने नजर धेरै होलान्, राम्रो नजर छ मेरो, बेलैमा चिन मलाई आफ्नै ठान्छौ भने आजै लान्छु जाउँ हिँड भनेर यसरी लेखेको थिएँ। र यसलाई मैले के भनेर लेखेँ त भन्दाखेरि तल चाहिँ यस्तै किसिमले माया पिरतीको कुरा मिसाएर 200 शब्दको गीत लेख्नुहोस् भनेर मैले यहाँ लेखिदिएको थिएँ, माथि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि च्याटजिपिटीले के गर्यो त भन्दाखेरि यहाँ मलाई 200 शब्दको चाहिँ गीत यसरी बनाइदिएको छ, हेर्न सक्नुहुन्छ। र यो गीतलाई चाहिँ मैले अब सबैजनाले देखाइरहेकै कुरा हो कि यसलाई कपी को लागि चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि यसलाई यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ र यसलाई यहाँ टच गर्नुपर्ने हुन्छ। र यसरी टच गरिसकेपछि अब यसलाई गीत बनाउनु पर्यो हामीले एआई को माध्यमबाट भने हामीहरू कहाँ जाने त भन्दा क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गएर यहाँनिर सर्च गर्नुहोला। यहाँनिर SUNU Suno AI यसरी खुल्छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यसरी टच गर्नुहोला। तपाईले यदि पहिलोचोटि यो गीत बनाउने प्रोसेसमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ साइन इनमा साइन आफ्नो जिमेल आइडी लगइन गर्नुपर्ने हुन्छ। जिमेल आइडी लगइन माग्छ, त्यहाँ जिमेल आइडी लगइन गर्नुहोला। यो यसरी आउँछ। मैले चाहिँ लगइन गरिसकेको छु, त्यही भएर यसलाई अब यहाँनिर तलपट्टि यहाँ टच गरिदिन्छु, हेर्न सक्नुहुन्छ। गीतको यो सिग्नल यसमा टच गरेपछि यसरी खुल्छ। अब यहाँनिर लिरिक्स भनेर यसरी मागिरहेको छ। अब त्यो चिजलाई चाहिँ यहाँ हामीले हाल्नुपर्ने हुन्छ, यहाँ यसरी यसरी हैन। अब यो हालिसकेपछि यहाँ पेस्ट गरिसकेपछि अहिलेको माथिबाटको यो गीत भनेर लेखेको चाहिँ नहाल्नु होला, नत्र यो पनि गाइदिन सक्छ गीतमा। अब यसलाई यस्तो भएपछि यहाँनिर यसलाई केही नगर्नु होला, सिधै तपाईँले यहाँ क्रिएट भनेर लेखेको ठाउँमा क्रिएटमा छिर्न सक्नुहुन्छ। यसरी क्रिएटमा छिर्ने बित्तिकै गीत तपाईको बन्न थाल्छ। यसरी हेर्न सक्नुहुन्छ, यी दुईटा गीत बनेर आउँछ। दुईटा गीत मध्ये तपाईले जुनसुकै गीत पनि छान्न सक्नुहुन्छ। दुईटै गीत बनेर आउनेछ। गीत गाएको पनि हुन्छ भने म्युजिक पनि हुन्छ। र अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि गीत बनेर आइसकेपछि जस्तो पहिला बनेको गीत म यहाँ सुनाउँछु। ओपन गरेँ भने यसरी बिट बजेर आउँछ, हेर्न सक्नुहुन्छ।
हावासँगै तिम्रो सुगन्ध बग्छ।
गीत आफै बनेर आउँछ, दुई थरी बनेर आउँछ। त्यस्तो अर्को गीतमा पनि हेर्न सक्नुहुन्छ। उसमा बेग्लै आउँदैन, यसरी आउँछ।
सर्छ हावासँगै।
अब यहाँ गीत हराइरहेको छ, पर्खनुहोस्। टच गर्दा गर्दै हरायो एकैछिन। अब यो खोलेपछि देखाउँछु तपाईँलाई। माने यो गीत लिनु पर्यो भने तपाईँले यसमा थ्री डटमा फेरि ब्याक भयो। तपाईँले यहाँबाट गीत लिनु पर्यो भने यहाँ थ्री डट देख्नुहुन्छ, त्यसमा टच गर्नुहोला। अनि यहाँ यसमा टच गरेपछि यसमा टच गर्नुहोला। अनि फेरि ब्याक भएर यसमा टच गर्नुहोला, यसमा टच गर्नुहोला अडियोमा। अनि यसमा तपाईँको गीत सेभ हुन्छ। यसरी गीत सेभ भयो। अब तपाईँले गर्नुपर्ने काम के हो भन्दाखेरि तपाईँलाई त अब एआईको गीतले त हुँदैन, तपाईँलाई गीत आफैले गाउनु छ। त्यसको लागि चाहिँ तपाईँहरूले भोकल रिमुभर भनेर रहेको छ, यसमा जानुहोला। त्यसपछि यहाँ माथिपट्टिकै यसमा टच गर्नुहोस्, यहाँ यसरी आउँछ। अनि ब्राउज my फाइल्समा टच गर्नुहोला, यो खुल्छ। अब यसलाई तपाईँले यसमा टच गर्नुहोला। यो पनि खुलिसकेको छ। अब तपाईँ यहाँ अडियोमा टच गर्नुहोला। अनि यहाँ आइसकेको छ चिसो बतास सरी भनेर, यसलाई टच गर्नुहोस्। अब यहाँ के हुन्छ त भन्दाखेरि एउटा भोकल साउन्ड आउँछ भने अर्को म्युजिक साउन्ड आउनेछ। दुई थरी हुन्छ छुट्टा छुट्टै। तपाईले म्युजिक मात्रै लिनुहोला। जस्तो अब यहाँ 100% भइसकेको छ। अब म्युजिक मात्रै तपाईले यहाँ लिनको लागि हेर्न सक्नुहुन्छ, म्युजिक मात्रै आउँछ पुरैमा। यसरी गर्नुहोला है, यसो गर्नुहोला। त्यो ब्याक भएर पनि केही फरक पर्दैन। तपाईले यसो गरेर यसरी ब्याक भयो, अब कहाँ जाने के गर्ने भन्ने पर्दैन। यसरी गर्नुभयो भने फेरि तपाईहरुले फेरि गर्न सक्नुहुन्छ। अब यो यसरी भयो, 100% हुन्छ। 100% भएपछि तपाईले यहाँ म्युजिक मात्रै देख्नुभयो। अब यसलाई सेभमा थिच्नुभयो भने यसरी आउँछ। अब यहाँ तपाईले म्युजिकमा चाहिँ थिच्नुहोला, म्युजिकमा थिच्नुहोला अनि यो म्युजिक मात्रै सेभ भयो। अब तपाईले त्यो म्युजिक मात्रै सेभ भयो। अब तपाईले गाउन मन लाग्यो भने चाहिँ दुईटा मोबाइल चाहिन्छ। एउटा म्युजिक एआईबाट गाएको गीत साइडमा बजाउनु होला, सानो स्वरमा बजाउनु होला र गीत बनिसकेपछि के गर्नु होला भने सानो स्वरमा गाउनु होला र गाइसकेपछि तपाईको आवाज मात्रै को लागि चाहिँ के गर्न सक्नुहुन्छ भने बाहिरको आवाज नआओस् भन्नको लागि चाहिँ तपाईहरुले एडोबे पोडकास्ट भनेर रहेको छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसकेपछि तपाईले यहाँनिर फेरि यसरी टच गर्नुहोला र यस्तो खुल्छ र तपाईले यहाँनिर स्टार्ट भनेर यहाँ यसमा छ, यसमा टच गर्नुहोला। तपाईले गाएको गीतको चाहिँ बाहिरी आवाज नआओस् भन्नको लागि तपाईले यहाँ चुज फाइलमा जानुहोला अनि कुन गीत गाउनुभएको थियो, कुन फाइल रहेको छ त्यो खोज्नुहोला। जस्तो मानौ यहाँ भोइस मेरो यहाँ एउटा छ, जुनसुकै भोइस भए पनि मैले यहाँ हालिदिएँ। यसको वरिपरिको साउन्ड चाहिँ आउँदैन, यो भएपछि अनलाइनबाट हुन्छ र यसबाट चाहिँ वरिपरिको कुनै पनि साउन्ड आउँदैन, मात्र तपाईँको छेउमा बजेको पनि आउँदैन, तपाईँको मात्रै साउन्ड आउँछ। छेउमा बजेको नआउनको लागि चाहिँ सानो बजाउनु पर्ने हुन्छ, ठुलो बजाउनु भयो भने त रेकर्ड भइहाल्छ, आउन सक्छ, तर सानो बजाउनु होला अनि साइडमा सँगसँगै गीत गाउनु होला र रेकर्ड गर्नु होला। र रेकर्ड भएपछि यसलाई हो यसरी गरेर तपाईँले यहाँनिर तल देखिहाल्नुभयो यो अप्सन, यसमा टच गर्नुभएपछि यसरी तपाईँको गीत यहाँ तयारी हुन्छ। म्युजिक त तपाईँसँग छँदैछ, गीत यहाँ तयारी भयो। अब गीत र म्युजिक तयारी भयो। अब तपाईँले एकै ठाउँ मिक्स गर्नु पर्यो। मिक्स गर्नको लागि तपाईँ यहाँ आउनुहोला। जस्तै एउटा मसँग युकट भन्ने एप रहेको छ, यसमा जान्छु म र यसमा गएर यसरी टच गर्छु न्यू प्रोजेक्टमा र न्यू प्रोजेक्टमा टच गरेर मैले एउटा फाइल छाने, भिडियो नभएर फोटो छान्नुपर्ने हुन्छ। मैले यहाँ भिडियो टच गर्न पुगेछु। यसलाई ब्याक यसरी न्यू प्रोजेक्टमा जानुहोला। एउटा फोटो चाहिन्छ तपाईँको लागि। यो फोटोमा गएर जस्तो मानौँ एउटा फोटो यो हालिदिएँ, यो फोटो हालिदिएँ। अब यसलाई सरर सार्नु होला यसरी टच गरेर। तपाईँको कति मिनटको भिडियो कति मिनटको चाहिँ म्युजिक रहेको छ, गीत रहेको छ, त्यति नै तान्न सक्नुहुन्छ। अब त्यो गीत र म्युजिक ल्याउनको लागि चाहिँ तपाईँले यहाँ टच गर्नुहोला। अब म्युजिकमा जानुहोला। त्यो कुन गीत हो त, जस्तो मैले यहाँ भोकल रिमुभ गरेको यहाँ माथिकोपट्टिको छ भने तल चिसो बतास सही भनेर यो म्युजिक रहेको छ। यो म्युजिकलाई मैले टच गरेँ, हेर्न सक्नुहुन्छ। टच गर्ने बित्तिकै यहाँ आयो, हेर्न सक्नुहुन्छ। अब यो जति नै उसमा भए पनि, जति अगाडि बढाए पनि हेर्न सक्नुहुन्छ, म्युजिक मात्र छ। अब यसलाई तपाईँले अघि जुन गीत सँगसँगै तपाईँले गाउनुभएको थियो भने त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ। मानौँ मैले यो त गाएको त होइन, तैपनि यो मैले यहाँ त्यहीँ लागेँ। के यसैमा गीत छ, यसैमा रहेछ। यो मैले अस्ति नै बनाएको थिएँ, यसैमा रहेछ, यही राखिदिएँ मैले। ल यसरी नै गर्ने हो। यसरी नै ठ्याक्क मिल्छ।
चिसो बतास
यसरी ठ्याक्क बन्छ।
नजर धेरै होला।
साउन्ड सानो ठुलो ठ्याक्क मिलाउनलाई यसरी मिलाउन सक्नुहुन्छ। कम गर्ने हो भने कम गर्न सक्नुहुन्छ यसरी पनि।
मलाई आफ्नै ठान्छौ भने आजै लान्छु जाउँ मेरो घरमा। खाना नभई निकै भर माया गर्ने मान्छे छ।
साउन्ड ठ्याक्कै मिलाउनलाई यसरी फेरि पनि गर्न सक्नुहुन्छ। यहाँ भोल्युम सानो ठुलो गरेर ठ्याक्कै मिलाउन सक्नुहुन्छ। जस्तै हेरौँ,
पिरतको यो गन्ध तिम्रो मायाको मिठास घुल्छ।
सेभ गर्न बाँकी तपाईँ यहाँ सेभमा थिच्नु होला। सेभमा थिचेर यहाँ यसरी सेभ गर्न सक्नुहुनेछ। सेभ हुँदैछ, हेर्न सक्नुहुन्छ। जस्तो यहाँ भइसकेको छ र यो सेभ भइसकेपछि ग्यालरीमा आउँछ। ग्यालरीमा आइसकेको छ। तपाईहरुलाई देखाउन चाहन्छु, यहाँ आइसकेको छ ग्यालरीमा। ग्यालरीमा चाहिँ यता हेर्न सक्नुहुन्छ।
मनको ढुकढुकीलाई घोतो खायो। हेर्ने नजर धेरै होला, राम्रो नजर छ मेरो बेलैमा।
अब यो आइसकेको गीत अब के गर्नु त भनेको म्युजिक मात्र चाहियो भने तपाईँले के गर्नु त यो हो ब्याक गर्नु होला। अब आउनु होला यतापट्टि MP3 video converter. अब यसमा टच गर्नु होला, यहाँ यसमा टच गर्नुपर्ने हुन्छ। र यसमा टच गरिसकेपछि तपाईँले MP3 मात्रै पनि निकाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नु होला अब कुन हो त, यो हो। यो फाइल ओपन गरेँ। अब यसलाई यहाँ टच गरेपछि अब म्युजिक मात्रै आउँछ। यो चाहिँ म्युजिक मात्रै।
खायो पापमा।
अब यो चाहिँ तपाईहरुले
जस्तै गीत बिना स्वर।
अब तपाईहरुले टिकटकमा, फेसबुकमा, युट्युबमा सजिलैसँगले लगाउन सक्नुहुनेछ। आजको यस भिडियो हेरिसकेपछि तपाईहरुलाई थाहा भइहाल्यो कि एआईबाट बनाएको गीतलाई चाहिँ आफ्नै स्वरमा चाहिँ कसरी रेकर्ड गर्ने भनेर तपाईहरुलाई रेकर्ड गरिसकेपछि त्यसलाई एडिटिङ गरेर कसरी मिलाउने भनेर तपाईहरुलाई देखाएँ। यो भिडियो हेरेपछि तपाईहरुले जान्नुभयो होला भन्ने विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस् त, बाई बाई।